स्पेस संवादको साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको संवाद मुलुकको समसामयिक राजनैतिक घटनाक्रममै केन्द्रित रहनेछ र यति बेला फेरि एउटा नयाँ समीकरण बनेको छ, नवगठबन्धन बनेको छ। नेकपा एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी लगायतका दलहरू मिलेर एउटा समीकरण बनेको छ र प्रधानमन्त्रीले संसदबाट विश्वासको मत लिइसक्नु भएको छ। 157ले प्रधानमन्त्रीलाई विश्वास गरेको आजको अवस्था छ र अहिलेको यो समीकरण अब मुलुकलाई सुशासन केन्द्रित बनाउनका निम्ति र वामपन्थी दलहरूलाई अझ एकपटक समेटेर नयाँ ढङ्गले कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउनका निम्ति रहेको भनेर जुन खालको भाष्य निर्माण गरिएको छ, अहिलेको यो नवगठबन्धनले मुलुकलाई निकास दिन सक्छ। मुलुकमा देखिएका कैयन समस्याहरूका निम्ति यो गठबन्धन कोसेढुङ्गा साबित हुन सक्छ वा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अस्थिरपन र प्रधानमन्त्री पुष्पकमल दाहालले आफूले भने जस्तै उलट उथल पुथल गर्ने खालको मात्रै यो समीकरण हो। आज यस्ता धेरै प्रश्नहरूका बीचमा रहेर हामी चर्चा अनि परिचर्चा गर्दैछौँ र संसदको आजको अवस्था हेर्दाखेरि पनि संसद अझै पनि सही ढङ्गले सुचारू हुन सकिरहेको छैन। विभिन्न किसिमका बाधा अवरोधहरू संसदमा देखिरहेका छन् र यति बेला प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले गृहमन्त्री रवि लामिछानेको सूर्यदर्शन सहकारी काण्डमा उनको संलग्नता रहेको भन्दै नैतिकताका आधारमा राजीनामा दिएर छानबिनका निम्ति, अनुसन्धानका निम्ति मार्ग प्रशस्त गर्नुपर्ने विषय उठाइरहेको छ र हिजो मात्रै संसदीय समितिको निर्माण गर्नुपर्ने, छानबिन समिति निर्माण गर्नुपर्ने कङ्ग्रेसले अडान थापेको छ। यसले संसदलाई पनि कहाँ लैजान्छ भन्ने खालका प्रश्नका बीचमा रहेर कुराकानी गर्नका निम्ति नेकपा एमालेका स्थायी समिति सदस्य, प्रचार विभाग प्रमुख राजेन्द्र गौतम मेरा अतिथि हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार।
सुरुवातमा अब संसदको दृश्य त यहाँले देख्नु भएको छ।
हजुर।
आज संसदमा नेकपा एमाले माओवादी केन्द्रले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अथवा हालका गृहमन्त्रीलाई चाहिँ यति धेरै काँध हालेर किन बोकिरहनु भएको छ तपाईँहरूले? सुरुवातमा यतिबाट जाउँ।
अब अहिले हामी नेकपा एमाले सहित 5 राजनैतिक दलको गठबन्धन सरकारमा सामेल छ। अब सरकारमा सामेल भएको राजनीतिक दलको एउटा नेता, एउटा मन्त्रीका बारेमा सत्ता समीकरणमा सामेल भएको पार्टीको हिसाबले या अहिले वर्तमान गठबन्धनका प्रधानमन्त्रीजीले आफ्नो क्याबिनेटको मन्त्रीका सन्दर्भमा उहाँले जे तथ्यहरू, जे आर्गुमेन्टहरू राखेर तपाईँले बचाऊ भन्नुभयो, उहाँका चाहिँ केही तथ्यहरू उहाँले राख्नुभयो। अब यी तथ्यहरू सही छन् कि छैनन् या तथ्यहरू गलत छन् भनेर नेपाली कङ्ग्रेसले जुन विधिबाट उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको राजीनामा मागिरहेछ, राजीनामा माग्ने त उसको स्वाभाविक अधिकारको कुरा हो, तर तपाईँले उसलाई कुनै छानबिन या कुनै न्यायिक छानबिन या सर्वदलीय छानबिन या संसदीय छानबिन, अहिले मैले आफैले के आश्चर्य, नेपाली कङ्ग्रेस जस्तो लोकतान्त्रिक पार्टी आफै कसरी फसिरहेछ भने एकछिनको लागि उसले न्यायिक छानबिन मागेन, सर्वदलीय छानबिन पनि मागेन, उसले मागेको के छ?
संसदीय छानबिन।
संसदीय छानबिन। भनेपछि त संसदीय छानबिनमा त सङ्ख्याको आधारमा छानबिन समितिमा मान्छेहरूको प्रतिनिधित्व हुन्छ। यति कुरा हेका राख्नुपर्छ कि पर्दैन? भनेपछि गठबन्धनमा सामेल भएका बहुमत मान्ने सदस्यहरूको प्रतिनिधित्व गर्दै छानबिनमा सदस्यहरू जाँदा आफैमा त्यो छानबिन समितिले के छानबिन गर्छ? आफैमा त्यो छानबिन समिति कमजोर हुन्छ। यो त मैले चाहिँ प्रमुख प्रतिपक्षलाई एजेन्डा दिए जस्तो भयो के। त्यसैले छानबिन गर्ने हो भने त्यस्ता तथ्यहरू छन्, आर्गुमेन्टहरू छन्, उहाँहरूले भन्ने त छानबिन त अब उपल्लो तहबाट छानबिन गरेर के भएको हो भनेर हेर्न नसकिने विषय होइन, त छानबिनको आवश्यकतै छ कि छैन भन्ने विषयमा बहस भइरहेछ अहिले।
कङ्ग्रेसले आज के दाबी गरिरहेको छ भने गृहमन्त्री कुनै न कुनै ठाउँमा उनको फ्रड छ र उनीमाथि छानबिन हुनुपर्छ भन्ने चाहिँ तारन्तारको कङ्ग्रेसको माग छ।
हजुर हजुर,
तर अहिले चाहिँ सत्ता पक्षले रवि लामिछानेको कुनै पनि कमजोरी नभएको, यतिसम्म कि तपाईँकै पार्टी अध्यक्षले त के भन्नुभयो भने ठाडो उजुरीका आधारमा छानबिन गर्दै जाने हो भने संसद रितिन सक्छ, सबैमाथि छानबिन हुन्छ समेत भन्न भ्याउनुभयो। भन्दाखेरि नैतिकता प्रस्तुत गर्नुपर्छ कि पर्दैन आरोप लागिसके पछाडि भन्ने एउटा यक्ष प्रश्न छ।
होइन होइन, नैतिकता त प्रस्तुत गर्नुपर्छ आरोप लागेपछि, त आरोप पनि तथ्यमा आधारित हुनुपर्यो भन्ने हो। यसमा तपाईँले दुईटा अघिल्लो मेरो पर्सनमै मेरो के भनाइ छ भने वास्तवमा नेपाली कांग्रेस अहिले पुरानो गठबन्धनबाट बाहिरिनु परेको जो तितो यथार्थ हो त्यसलाई स्वीकार गर्न सकिरहेको देख्दिनँ मैले हेर्दाखेरि। अत्यन्त आक्रोशित, उत्तेजित र यो कतै यो छानबिनको प्रक्रिया जसरी अगाडि बढिरहेछ त्यो छानबिन प्रक्रियाको चाहिँ नेपाली कङ्ग्रेसतिर नफर्कियोस् भन्ने तर्फ पनि या नेपाली कङ्ग्रेसका अमुक अमुक व्यक्तित्वप्रति लक्षित भएर यो छानबिनको प्रक्रिया अगाडि बढ्यो भने यसले नेपाली कङ्ग्रेसमाथि पनि एउटा गम्भीर प्रश्न उठ्छ भन्ने पनि उसलाई लागेकै छ। दुईटा कुरा भयो, एउटा सत्ता छोड्नुको आक्रोश, दोस्रो कुरा छानबिनको प्रक्रिया यसरी अगाडि बढिरहँदा विभिन्न छापा मिडियाहरूमा आएको कुरा त उसका दलसँग सम्बन्धित अमुक अमुक व्यक्तिहरूको नाम पनि त्यसमा आएकै छ, छानबिनको दायरा पनि त्यहाँ जाने हो कि भन्ने अर्को दोस्रो प्रश्न नै छ। र तेस्रो चाहिँ कुरा के हो भने जसले छानबिनको अगुवाई र नेतृत्व गरिरहेछ र प्रबल ढङ्गले यसको चाहिँ पक्षपाती भएर उभिएछ भनेपछि त्यसकै प्रति लक्षित भएर चाहिँ आवाजहरू मुखरित गरियो भने यसलाई अलिकति कमजोर बनाउन पनि हुनसक्छ। यो तर्क अनेक पनि गर्न सकिन्छ। त्यसैले म के भन्छु भन्दाखेरि संसदीय छानबिनले संसदको सर्वोच्चताको बारेमा मलाई राम्रोसँगै जानकारी छ, तर अहिलेको जो संसदीय गणित छ त्यो गणितको आधारमा बन्ने संसदीय छानबिन पनि त्यो दलीय आग्रहबाट उत्प्रेरित हुन्छ, निर्देशित हुन्छ। त्यसैले त्यो छानबिनको माग गर्नु मैले कुनै अर्थ देखिरहेको छैन।
भनेपछि कङ्ग्रेस चाहिँ आफू बच्नका निम्ति र नेपाली कङ्ग्रेसले पनि आफ्ना गल्तीहरूलाई चाहिँ ढाकछोप गर्न कुनै व्यक्तिलाई कमजोर बनाउने प्रपञ्चका साथ चाहिँ यो भूमिका निर्वाह गरिरहेछ संसदमा भन्ने आरोप हो तपाईँको?
अनि आरोप भन्दा पनि त्यो पनि एउटा तथ्य हो भन्ने लाग्न खोजेँ मैले। उहाँहरूले चाहिँ अमुक अमुक सहकारीसँग जोडेर एभन म चाहिँ के अरे भनौँ यो राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै प्रवक्ता पनि होइन, मेरो चाहिँ के अरे भनौँ होइन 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 होइन, त्यो चाहिँ गठबन्धन सरकारकोले जसले एउटा चाहिँ भ्रष्टाचार न्यूनीकरण र त्यसलाई नियन्त्रण गर्ने हिसाबले सुशासनको मार्गलाई सुस्पष्ट गर्ने हिसाबले जरे पाइला उसले चाल्दैछ, पाइला चाल्दैछ र सत्ता गठबन्धनको एउटा भाइटल नेता समेत आरोपमा परेर पक्राउ परेको परिस्थिति छ भनेपछि उसले गरिरहेका ती कामहरूको जो प्रक्रिया र जो कामहरूको श्रृङ्खलाहरू छन् त्यसलाई बिचैमा टुट्ने गरी हामीले चाहिँ उसलाई कामै गर्न नदिने खालको एउटा परिस्थितिबाट प्रमुख प्रतिपक्षी आएकै हो कि भन्ने चाहिँ हामीलाई आशंका लागिरहेछ।
तर तपाईँहरूले त्यसरी नै भूमिका निर्वाह गर्दै हुनुहुन्छ आजकल संसदमा पनि।
त्यसो भएको हुनाले कम्तीमा एउटा छानबिनको एउटा प्रक्रिया अलिकति अगाडि बढाउँ होइन। मैले भने कुनै पनि व्यक्ति संविधान र कानुनभित्र माथि छैन, प्रधानमन्त्री पनि हुनुहुन्न भनिसकेपछि, कुनै दलको शीर्षस्थ नेता पनि होइन भनिसकेपछि तपाईँले एउटा मन्त्रालयले भ्रष्टाचार न्यूनीकरण र नियन्त्रण गर्ने हिसाबले सुशासनको निम्ति चालिएको पाइला त्यो पनि सत्ता गठबन्धनको मेजर प्रधानमन्त्रीको पार्टीको मेजर एउटा के अरे नेता नै पक्राउ परिरहेको परिस्थितिमा यसलाई डिरेल किन गर्ने भन्ने हो मैले, यसलाई दिशाहीन किन बनाउने भने बस
नेपाली कङ्ग्रेसले त संसदमा भनिरहेछ, प्रधानमन्त्रीज्यू तपाईँ पोखरा महानगरपालिकामा जाँदाखेरि सूर्य दर्शन सहकारीका पीडितहरूले तपाईँकै क्याबिनेटको एकजना उपप्रधानमन्त्री गृहमन्त्री समेतको पनि यसमा संलग्नता छ, उहाँलाई पनि कारवाहीको दायरामा ल्याउनुपर्छ भनेर पीडितले भन्दै गर्दाखेरि रवि लामिछाने सग्लो छन्, कुनै पनि दोष छैन उनमा भनेर कसरी तपाईँ चाहिँ यो रोस्ट्रममा उभिएर भन्न सक्नुभयो भनेर रमेश लेखकले त चुनौती दिनुभयो नि प्रधानमन्त्रीलाई संसदमा।
होइन। त्यो पोलिटिकल स्ट्यान्डबाजी गर्नुको केही अर्थ छैन। एउटाले एउटा प्रश्न उठाउँछ, त्यसको अर्कोले चाहिँ जवाफ दिने।
एउटा यसले क्रिया भएपछि अर्को प्रतिक्रिया हुन्छ, त्यो स्वाभाविक हो। तर छानबिनको जुन तरिका र छानबिनको जुन मोडल, जुन तरिकाबाट उहाँले नेपाली कङ्ग्रेसले आफूलाई प्रस्तुत गर्दैछ नि, मलाई के लाग्छ व्यक्तिगत रूपमा भन्दा यस्ता अभ्यास हामीले बेला बेलामा गर्दै आएको हौँ र मलाई के लागिरहेछ अहिले भन्दाखेरि नेपाली कङ्ग्रेस आफूले खनेको खाडलमा आफै पर्दैछ। यो विधिबाट, संसदीय विधिबाट छानबिन गरेर संसदमा विभिन्न समितिहरू छन्, छानबिन गरे भइगयो नि त।
तत्कालीन समयमा पनि सुन तस्करी काण्ड निकै पेचिलो ढङ्गले आउँदाखेरि तपाईँहरू प्रतिपक्षमा रहँदा आयोग बनाउनुपर्छ भनेर यहाँहरूको पनि त तारन्तार आवाज उठ्यो नि संसदमा, होइन?
हो, हामीले संसदीय छानबिन समिति भनेनौँ।
तपाईँहरूले आयोग निर्माण गर्नुभयो, जाँचबुझ आयोग तयार गर्नु लाउनुभयो, होइन?
हामीले सुन्नु न, होइन, तपाईँलाई म के भन्छु भने हामीले संसदीय छानबिन पनि भनेनौँ। हामीले बडा विचार गरेर, बडा चाहिँ योग्यतापूर्ण ढङ्गले चेत भावनाका साथ हामीले संसदीय छानबिन पनि भनेनौँ, हामीले सर्वदलीय छानबिन पनि भनेनौँ, हामीले सिबिआईले छानबिन गरेर यसलाई टुङ्गो लाउँछ पनि हामीले भनेनौँ। सिबिआईले आफ्नो तर्फबाट छानबिन गर्छ, तर यो यति भेगसम्म छ र यति माथिसम्म छ जसको छानबिन एउटा कुनै न्यायिक छानबिन समिति बनाएर मात्रै गर्न सकिन्छ भनेर हामीले निकै लामो समयसम्म हामीले अडान राखेको, संसद अवरोध गरेको।
हो, उच्चस्तरीय छानबिन समिति।
त्यसमा नेपाली कङ्ग्रेसले पटक्कै सुनेन। अहिले नेपाली कङ्ग्रेसका अमुक अमुक जिम्मेवार पदाधिकारीहरू नै एमाले त्यति बेला गरेको कुरा ठिक रहेछ, ठिक रहेछ भनिरहेछ।
महामन्त्री गगन थापाले त उभिएरै भन्नुभयो नि संसदमै, सही कुरा उठाएको रहेछ नेकपा एमाले त्यो बेला।
त्यही त संसदमा उभिएर उहाँ कसैले पार्लियामेन्टमा तल बाट भन्नुभयो, कसैले रोस्टममै गएर भन्नुभयो भनेपछि नेकपा एमाले ठिक गरिरहेछ भनेपछि त नेकपा एमालेकै ठिक बाटोमा लाग्दा भयो नि त। त्यसैले म के भन्छु भने यो संसदीय छानबिनले न त छानबिन गर्छ, यो संसदीय छानबिनमा चाहिँ संसदहरूको गणितको उपस्थिति हुने हुनाले यो फिक्का साबित हुन्छ। यो माग नै व्यर्थ छ, यो मागले कुनै टुङ्गोमा पुर्याउँदैन। मलाई लाग्छ नेपाली कङ्ग्रेस यो मागमा पुनर्विचार गर्न बाध्य हुन्छ, किनभने यसले कुनै निकासै दिँदै दिँदैन।
अनि आरोप लागिसके पछाडि चाहिँ उनीमाथि अनुसन्धान गर्नका निम्ति कुनै न कुनै एउटा किसिमको आयोग समिति त बन्नु पर्ला नि त। त्यसो भए
होइन, आरोप लागेपछि आरोप पनि त लजिकल होला नि त, थुप्रै संवैधानिक अङ्गहरू छन्, होइन होइन, कसैले निवेदन दिएको आधारमा भन्दा पनि तथ्य प्रमाणहरू आएका छैन भने आउनु पर्यो नि त।
कतिपय तथ्यहरू प्रमाणहरू त बाहिर पनि आएका छन् नि, सञ्चार माध्यमहरूमा पनि आएका छन्।
तथ्य प्रमाणहरू आएका छन् होइन, त्यति आएकोले पुगेन, आउनु पर्यो। छन् तथ्य प्रमाणहरू भने तथ्य प्रमाणसहित कुराहरू आउनु पर्यो। त्यो एउटा लजिकल ग्राउन्डमा त्यो पुगेपछि त्यसमा राज्यको ध्यान आकर्षण होला या संवैधानिक निकायहरू छन् त्यसका ध्यान आकर्षण होला। मैले खालि के भनेको भने आज उजुरी दिएको भरमा र संसदीय छानबिन समिति बनाउनु पर्यो भनेको चाहिँ के छ भने बोलिहालियो, संसदमा फसिहालियो, जहाज डुबिहाल्यो, नाक डुब्ने भयो, त्यसबाट हामीलाई बचाइ पाऊँ भनेर भने मात्रै हो।
यसको मतलब कङ्ग्रेस चाहिँ संसदीय छानबिन समितिबाट ब्याक हुन्छ होइन?
ब्याक हुन्छ, जाने ठाउँै छैन, उपाय नै छैन।
भनेपछि प्रमाणहरू यथेष्ट नहुँदाखेरि कुनै पनि समिति बन्ने सम्भावना देख्नुहुन्न तपाईँ।
होइन, प्रमाणहरू यथेष्ट छानबिन गर्न लायकका प्रमाणहरू भन्दाखेरि त्यो एउटा नयाँ प्रक्रियाबाट जाला।
अब प्रहरीले अनुसन्धान गर्ला, सिआइबीले अनुसन्धान गर्ला, अर्को पाटोले अनुसन्धान गर्ला भन्ने त रहेन, किनभने तालुकदार मन्त्रालयकै गृहमन्त्री उहाँ हुनुहुन्छ होइन, त्यहाँ त प्रभावित हुन्छ स्वभावैले।
होइन, ठिक छ त, त्यही होइन, प्रहरीले चाहिँ के अरे भने सिआइबीले नगरे अरू पनि त होला नि त, संवैधानिक निकायहरू छैन, छन् त, संवैधानिक हिसाबले चाहिँ व्यवस्था गरेका निकायहरू छन्। मैले खालि यति कुरा के भनेको भने आज नेपाली कङ्ग्रेस जुन विषय उठाएर संसदीय छानबिन समितिको माग गरिरहेछ नि, यसको चाहिँ कुनै औचित्य, कुनै अन्तर्य र अर्थ छैन भनेर भने स्वयं नेपाली कङ्ग्रेस केही समयपछि फिर्ता हुन्छ, मेरो यो विश्वास छ।
हामी सुशासनको कुरा गर्दैछौँ आज। यो सरकारले चाहिँ सुशासन कायम गर्छ, जनतालाई सहज तरिकाले डेलिभरी दिन्छ भन्ने कुरा गर्दै गर्दा रवि र सहकारिता एउटापट्टि थियो, अब चाहिँ सुन र पुन भनेर फेरि एउटा अर्को काण्ड जोडिरहेको छ, जुन हालका अर्थमन्त्रीमाथि पनि निकै ठुलो नैतिकताको प्रश्न उब्जिँदैछ।
हजुर, हजुर,
भने यसरी एकपछि अर्को माथि यसरी प्रश्न उठ्दै गर्दा र हामी सुशासनको नारा लाउँदै गर्दा कहाँ पुगिन्छ?
होइन, कोही पनि कानुनको दायरा भन्दाखेरि माथि छैन। चाहे तपाईँले पुनको कुरा गर्नुहोस् या सुनको कुरा गर्नुहोस् या गृहमन्त्रीको कुरा गर्नुहोस् या प्रधानमन्त्रीको कुरा गर्नुहोस् या अर्को मन्त्रीको कुरा गर्नुहोस् या आज मन्त्री नभएका हिजो मन्त्री भएका कुरा गर्नुहोस्, आज प्रधानमन्त्री नभएका हिजो प्रधानमन्त्री भएका व्यक्तिहरूको कुरा गर्नुहोस् न। तपाईँले त मैले पचाएँ भन्ने त हुने रहेनछ नि त। आजभन्दा 10 वर्ष, 15 वर्ष, 20 वर्ष अगाडिकादेखि फाइलहरू उठेर त्यसको अध्ययनको प्रक्रिया पुग्ने रहेछ नि त। त्यस कारणले कुनै पनि व्यक्तिले म आज पदमा छु, म 2 दिन यसलाई ढाकछोप गर्छु र मैले हिजो गरेका व्यथितिहरू, विसङ्गतिहरू होइन या आर्थिक अपचलनहरू जति गरेको छु चाहिँ त्यसमा चाहिँ मैले छुट पाउँछु भन्ने अवस्था हुँदैन। त्यसो भएको हुनाले यो कुनै पनि बेला यो छानबिनको दायरामा सत्तामा बसेकाहरू जसले एउटा कोड अफ कन्डक्टमा बसेनन्, आर्थिक अपचलन गरे, आर्थिक अनुशासन कायम गर्न सकेनन्, ती सबै व्यक्तिहरू छानबिनको दायरामा आउँछन्, आउनै पर्छ र ल्याउनै पर्छ भन्ने मेरो मान्यता हो।
अब आज चाहिँ अर्थमन्त्रीमाथि पनि निकै ठुलो आरोप लागिरहँदाखेरि चाहिँ सरकारले दिने डेलिभरीमा त यसले कहीँ न कहीँ त असर पार्छ। तपाईँहरूमाथि त आरोप लागिरहन्छ, यसको चाहिँ भनौँ न त्यो सँगसँगै एमाले पनि त्यसमा जोडिन पुग्छ, तपाईँहरूले पनि यसको जस अब जस लिनुपर्ने स्थिति आउँछ।
होइन, यो त तपाईँले गठबन्धन सरकार हो नि त। गठबन्धन सरकार भनेको कसको तर्फबाट कुन मन्त्रीले प्रतिनिधित्व गरेको छ, कुन मन्त्रालय प्रतिनिधित्व गरिरहेछ, कसले सरकार चलाइरहेछ, त्यो त सम्बन्धित दलले आफ्नो मन्त्री एउटा निश्चित कोड अफ कन्डक्टमा छ कि छैन, या उसले गरेका वर व्यवहारहरू, उसको दैनिकी, उसको आचरण, उसको चाहिँ के अरे भनौँ उसको विधि व्यवस्था कसरी चलिरहेछ भन्ने कुरा चाहिँ त्यो सम्बन्धित दलले आफ्नो मन्त्रीलाई चेक एन्ड ब्यालेन्स गर्ने चाहिँ आफ्नो ठाउँ छ। दलीय हिसाबमा भन्दा संवैधानिक र कानुनी हिसाबमा भन्दाखेरि मैले अघि पनि बताएँ कि कुनै पनि व्यक्ति कानुनभन्दा माथि छैन, संविधानभन्दा माथि छैन। कसैले आज गरेको व्यथिति भए पनि, आजभन्दा 5 वर्ष अगाडि गरेको व्यथिति भए पनि, 10 वर्ष अगाडि गरेको व्यथिति भए पनि त्यो कानुनको दायरामा आउँछ भन्ने कुरा अहिलेका तथ्यहरूले चाहिँ प्रमाणित गरेका छ। त्यो अर्थमन्त्रीको हकमा पनि त्यही नै हो। त्यसैले एउटा कुनै मन्त्री विशेषले गरेको जिम्मेवारी त्यो नेकपा एमाले बोक्ने भन्ने कुरा चाहिँ त्यो कुनै सम्भव कुरा होइन। त्यो
अब अहिलेको अवस्थामा एउटा नयाँ समीकरण बन्यो जसमा नेकपा एमालेको उपस्थितिलाई हेर्दा पनि धेरै किसिमका बहसहरू भइरहेका छन्।
हजुर हजुर
जसरी सरकारले सुशासन दिन सकेन, डेलिभरी दिन सकेन, यो समीकरण बन्नु नै थियो, अप्राकृतिक गठबन्धन फुट्नु नै थियो भनेर हिजो तपाईँहरूले भन्दै गर्दाखेरि आज एमाले यति लचक किन भइरहेको छ यो नयाँ समीकरणमा, नवगठबन्धनमा? जस्तो मन्त्रालयकै भागभन्डाकै कुरा गर्दा पनि शक्तिशाली मन्त्रालयमा तपाईँहरूको कुनै पनि दावा रहेन, होइन? जे जे अब प्रचण्ड भन्दै हुनुहुन्छ, जे जे गठबन्धनमा समाहित अन्य दलहरू भन्छन् त्यसलाई ओके गर्दै गर्दै एमाले हिँड्नुको कारण चाहिँ के हो? ठ्याक्कै भित्री कारण चाहिँ के?
होइन, भित्री बाहिर कुरा सबै पारदर्शी नै छ नि। यसमा भित्री एउटा बाहिरी अर्को भन्ने कुरै छ। पहिलो कुरा के छ होइन, शङ्का म तपाईँलाई बताइदिउँला कि पहिलो कुरा के हो भन्दाखेरि नेपाली कङ्ग्रेस सहितको जो गठबन्धन थियो त्यसले हामीले अप्राकृतिक किन भन्यौँ भन्दाखेरि, असैद्धान्तिक किन भन्यौँ भन्दाखेरि त्यो गभर्मेन्टको डेस्टिनेसन नै थिएन।
अलिकति छ त्यहाँ शङ्का गर्ने चाहिँ धेरै बाटाहरू छन् क्या।
गभर्मेन्ट कहाँ हिँडेको, गभर्मेन्टको गन्तव्य के हो, डेस्टिनेसन थिएन। त्यसैले अहिलेको चाहिँ के अरे भनौँ गठबन्धन भनेको चाहिँ यो मूलत वामपन्थीहरूको वर्चस्व रहेको सरकार हो यो मूलत। त्यसैले मूलत भन्ने शब्द मैले बडा सोची विचारिकन राखिरहेको छु। तर यो सरकारको हिजोको तपाईँले सिएमपी हेर्दा पनि, तपाईँहरू सबैले हेरिसक्नुभयो, सिएमपी हेर्दा पनि गठबन्धनले आफ्नो एउटा लक्ष्य समृद्ध नेपाल र सुखी नेपालीलाई नै बनाएको छ, डेस्टिनेसन। त्यो भनेको के हो भने अबको समाज व्यवस्था भनेको समाजवाद उन्मुख राज्य व्यवस्थालाई प्रतिनिधित्व गर्ने प्रतीकात्मक शब्द हो त्यो समृद्ध नेपाल र सुखी नेपाली भनेको। हामी त्यो लक्ष्यलाई निर्धारण गरेर गन्तव्य फिक्स गरेर हिँडेको हुनाले यो तुलनात्मक भन्दा हिजोको सरकारभन्दा यो सरकार प्रोग्रेसिभ छ। तुलनात्मक हिसाबले हिजोको सरकारभन्दा यो सरकार समाजवाद उन्मुख बाटोमा हिँडेको छ।
समाजवादको त कुरा नगरौँ यो, किनभने यो मान्छेलाई चाहिँ के भन्छ नि, मरेपछि 84 गर्छन् नि, यो के अरे स्वर्ग जान पाइन्छ भनेर, त्यस्तो खालको भइसक्यो क्या।
नगरौँ न समाजवाद उन्मुख भने मैले समाजवादको कुरा, समाजवाद उन्मुख होइन होइन त्यो होइन। तपाईँले संविधान हेर्नुहोस् न, तपाईँले संविधान हेर्नु भएको छैन?
लेख्न त लेखिया छ, प्रस्तावनामा त समाजवाद लेखिया छ, शब्द त छ, तर अहिले त हेर्नु न, दलाल पुँजीवाद, नव उदारवाद, मान्छे सम्पत्ति थिग्राउने होइन, गलत ट्रेन्डमा गयो क्या राजनीति नेतृत्व।
होइन होइन, लेखे त पहिले त लेख्ने न, पहिले त कमिटमेन्ट चाहियो नि त। होइन होइन, त्यो त अहिलेको सोसाइटीको, अहिलेको होइन, अहिलेको समाजको, समाज विज्ञानको, आर्थिक सामाजिक रूपान्तरणको एजेन्डाको हिसाबले भन्दा तपाईँले भनेको दलाल पुँजीवाद अहिलेको प्रमुख बाधक हुन सक्ला।
हो।
तर गभर्मेन्ट कहाँ जान्छ त, यसको चाहिँ जाने बाटो के हो, गन्तव्य के हो भन्दाखेरि यो समाजवाद उन्मुख राज्य व्यवस्था निर्माण गर्न त्यसका आधारहरू तयार गर्दै अगाडि बढ्ने बाटोतर्फ उन्मुख छ। अब कति गर्छ भन्दा हिजो मात्रै सिएमपी ल्याइरहेछ, कति गर्छ त यसले? म चाहिँ यो रोड म्याप, यो मेरो रोड म्याप हो, यो रोड म्यापबाट अगाडि हिँड्छु भनिसकेपछि त हिँड्नै पाउँदैनस्, तैँले हिँड्नै हुँदैन भनेर भन्न हामीले के अरे हामीले भन्न मिल्दैन।
मिल्दैन।
हिँड्यो कि हिँडेन भनेर समीक्षा गर्न मिल्छ।
संविधान जारी भएको 72मा हो, 72देखि आजसम्म 8 वर्ष भयो।
होइन, हो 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 हो, आउँछन्, फेरि पनि आउँछन्।
यस्ता काम कार्यक्रमहरू 8 पटक आइसकेका छन् यो मुलुकमा, होइन? तर त्यो कार्यक्रमको चाहिँ उपादेयता, त्यसको रिजल्ट त अब त खोज्ने बेला त आयो, खोतल्ने बेला त आयो।
होइन, उपादेयता त प्रत्येक सरकारले अगाडि सारेका, चाहे त्यो सिएमपीको नाममा होस् या सरकारको बजेटको नाममा होस् या सरकारको नीति कार्यक्रमको नाममा होस्, उनीहरूले जे जे कुराहरू लिएर आएका छन् ती कार्यान्वयन भए कि भएनन्, तिनको कार्यान्वयन किन भएनन् भन्ने कुरा समात्ने चौथो अङ्ग तपाईँहरूको जिम्मेवारी पनि त हो।
हो
दलीय हिसाबमा हामीले पनि समातौँला या दलका कार्यकर्ताले समात्लान्, नागरिकको हिसाबमा नागरिकहरूले समात्लान्, त सबैभन्दा पेचिलो ढङ्गले समात्न सक्ने भने त मिडियाले हो।
हो
त्यसो भएको हुनाले हामीले पर्खनु र हेर्नु के जरुरी छ भने नयाँ परिवेशमा नयाँ सरकार बनो। नेकपा एमाले यो सरकारको ब्याकबोन हो, म मान्छु ब्याकबोन हो।
हो।
र तपाईँले अर्को प्रश्न सँगसँगै के उठाउनु भयो भन्दाखेरि एमाले यति किन लचक, एमाले किन सबै स्वीकार गर्छ भन्दा प्रधानमन्त्रीजीलाई फुल फेजमा म काम गर्छु भन्दा उहाँको ह्यान्ड अपर राखेर ल गर्नुहोस्, तपाईँलाई के के चाहिँदाखेरि तपाईँ काम गर्न सक्नुहुन्छ भनेर हाम्रो यसपटकको ध्यान भनेको के हो भने जनताको जीवनसँग प्रत्यक्ष सरोकार राख्ने विकास निर्माणसँग जोडिएका मन्त्रालयहरूसँग हामी चाहिँ बढ्ता सरोकार राख्यौँ। हाम्रो ध्यान बढ्ता सरोकार त्यसमा दियो। र जसले प्रधानमन्त्री चलाएको छ प्रधानमन्त्रीजीलाई हो हामीले रह्यो, हामी त गठबन्धन भड्काउनु एक, गठबन्धन भड्काउनु एक।
गठबन्धन भत्काउनु नै थियो, त्यसैले पनि तपाईँहरूको लचकता रह्यो, होइन? क्लियर छ, क्लियर छ।
नम्बर दुई, तपाईँले माने नमाने पनि संविधानले परिकल्पना गरेको समाजवाद उन्मुख राज्य व्यवस्था निर्माण गर्ने आधार तयार गर्नका निम्ति वामपन्थी शक्तिहरूको वर्चस्व रहेको वर्तमान गभर्मेन्ट छ। यो गभर्मेन्ट हिजोको गभर्मेन्टभन्दा मोर प्रोग्रेसिभ गभर्मेन्ट हो, यसको दिशा चाहिँ प्रोग्रेसिभ छ भन्ने दोस्रो कुरा मैले राखेँ। तेस्रो कुरा भनेको चाहिँ के हो भने नेकपा एमाले त राष्ट्रिय राजनीतिमा सम्पूर्ण शक्तिहरूको घेराबन्दीमा परेर उसले त एक्लै आएर उहाँहरूले सक्दा त एमाले भन्ने कुनै दलै यहाँ छैन, डिसमिस गरिदिउँ भन्ने तहमा हुनुहुन्थ्यो उहाँहरू। हामीले एक्लै दुई दुईवटा निर्वाचनहरू फेस गरेर नेकपा एमाले यो मुलुकमा हाजिर छ, तिम्रै छेउमा बसेको छ, एउटा शक्तिका साथ, एउटा विचारका साथ, एउटा दृष्टिकोणका साथ, एउटा नीतिका साथ, एउटा कार्यक्रमका साथ भनेर नेकपा एमाले जुन हैसियत पार्लियामेन्टमा आफूलाई प्रस्तुत गर्यो, अपेक्षाकृत उसले पनि सकेन। त गठबन्धन गरेर पनि त कुनै पनि दलले बहुमत ल्याउन नसकेको परिस्थिति निर्माण भयो भनेपछि हाम्रो चाहिँ हामीलाई एक्ल्याएर एक्लै पारेर सबभन्दा ठुलो दलले नै अरूसँग गठबन्धन गरेर हामीलाई चुटिरहेको अवस्था थियो भने त ऊ त हाम्रो प्रमुख प्रतिद्वन्द्वी पनि हो नि त, प्रतिस्पर्धी पनि हो। त्यसो हुनाले अन्तर्विरोधहरूको परिचालनको हिसाबले पनि, समाजमा भएका अन्तर्विरोधहरूको परिचालनको हिसाबले पनि प्रमुख प्रतिस्पर्धी, प्रमुख प्रतिद्वन्द्वीलाई एक्ल्याउनु र अरू शक्तिहरूसँग गठजोड गरेर आफ्नो राज्यका विभिन्न ठाउँहरूमा आफ्नो उपस्थिति देखाउनु त हाम्रो धर्म थियो त, हामीले त्यही धर्म त निर्वाह गऱ्यौँ त। हजुर हजुर
तर अब अहिलेको अवस्थामा प्रचण्डको कुरा गर्दा 2079 साल पुस 10 गते 9 गते रातिसम्म र 10 गते चाहिँ एउटा समीकरण बन्यो, जति बेला चाहिँ वाम लोकतान्त्रिक गठबन्धन गराएर उहाँहरू चाहिँ निर्वाचनमा होमिनुभयो र आम निर्वाचनमा एक किसिमको नतिजा पनि आयो।
हजुर हजुर
समानुपातिकतर्फ चाहिँ एमाले पपुलर मत ल्यायो र नेपाली कङ्ग्रेस पहिलो पार्टी बन्यो प्रत्यक्षतर्फ। त्यस पछाडि आउँदै गर्दाखेरि प्रधानमन्त्री नपाएपछि प्रचण्ड दौडेर बालकोट जाँदा र त्यति बेला पनि नेकपा एमाले नै कोही समर्थनमा उहाँ प्रधानमन्त्री बन्नुभयो। त्यसको मलाई लाग्छ एक महिना डेढ महिनापछि फेरि पुरानै गठबन्धनमा उहाँ चाहिँ फुत्केर जानुभयो।
हजुर
र अहिलेको पनि सिनारियो हेर्दै गर्दाखेरि उहाँहरू बिच भएको अन्डरस्ट्यान्डिङ अनुसार चाहिँ अब हुनुपर्ने प्रधानमन्त्री माधव कुमार नेपाल अबको 6-7 महिना पछाडि, र त्यस पछाडि राष्ट्रिय सभाको अध्यक्ष उहाँहरूको एग्रिमेन्ट अनुसार चाहिँ नेपाली कङ्ग्रेसका नेता कृष्ण सिटौलालाई राष्ट्रिय सभाको अध्यक्ष बनाउनु पर्ने एक किसिमको जेन्टलमेन एग्रिमेन्ट, त्यो कुराबाट ब्याक भइसके पछाडि र कङ्ग्रेसले नछोड्ने भएपछि प्रचण्ड फेरि फुत्त फुत्केर चाहिँ एमालेको पोल्टामा आउनुभयो।
हजुर
अब उहाँले राष्ट्रिय सभाको अध्यक्ष पनि सहोदर भाइलाई पाइसक्नु भएको छ र अब उहाँको अवधि पनि हेर्दाखेरि त अब तपाईँहरूको यो एग्रिमेन्ट अनुसार त करिब करिब मलाई लाग्छ 15 महिना जतिको अवधि पनि लम्ब्या छ। यो समीकरणको आयु कहिलेसम्म? फेरि फुत्त फुत्केर प्रचण्ड नजानु होला भन्न सकिन्छ?
होइन, अब कुन दल कति बेला फुत्किन्छ, के पोलिटिकल, कुन पोलिटिकल होइन, मैले होइन, सबै दिएको छ नि त चलाउनुहोस् भनेर।
एमाले च्याप्प समात्ने के छ आधार अहिले भने क्या?
प्रधानमन्त्री राम्ररी चलाउनुहोस्, बिना अवरोध चलाउनुहोस्, एमालेको साथ रहन्छ। हाम्रा 3-4वटा इस्युहरूमा मात्रै हाम्रो कन्सर्न हुन्छ, जस्तो मुलुकको राष्ट्रियता, राष्ट्रिय एकता, देशको सार्वभौम सत्तामा हाम्रो कन्सर्न हुन्छ। हाम्रो कन्सर्न भ्रष्टाचारको न्यूनीकरण र सुशासनको मुद्दामा हाम्रो कन्सर्न हुन्छ। हाम्रो कन्सर्न समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय लक्ष्यलाई कार्यान्वयन गर्न जनताले अपेक्षा गरेको विकास निर्माणका एजेन्डाहरूप्रति सरकार जनप्रिय हुनुपर्छ, जनता टिल कार्यक्रमहरू लिएर आउनुपर्छ, त्यसमा हाम्रो कन्सर्न हुन्छ। अरू बाद बाँकी प्रधानमन्त्रीजी गो हेड भनिदिएकै छ त, गो हेड भनिदिएकै छ। त्यस हिसाबले अब प्रधानमन्त्रीजी टिक्नुहुन्छ कि हुन्न या अर्को दल टिक्छ कि टिक्दैन?
त समाजवादीका प्रमुख सचेतक मेटमणि चौधरीले अस्ति 1-2 दिन अगाडि यहीँ आएर बढीमा 2 महिना भनेर जानुभएको छ।
हजुर,
यसको आयु क्या? फेरि उहाँ पनि गठबन्धनमै हुनुहुन्छ हुनलाई, तर उहाँको प्रक्षेपण के छ भने प्रचण्डको अस्थिरपनले 1.5 देखि 2 महिनासम्म र त्यसपछिको प्रधानमन्त्री भनेको केपी ओली भन्नुभएको छ।
होइन, गठबन्धन नै हजुर होइन, त्यो चाहिँ के अरे भनौँ, अब त्यो त प्रचण्डजीप्रति उहाँहरूको विश्वास अविश्वासको धरातल न हो त। एउटा मेजरमेन्ट गर्नुभयो प्रचण्डजीलाई हेरेर, हाम्रो प्रधानमन्त्रीले त्यो त हाम्रो भर्सन होइन।
हो।
दुईटा कुरा। अर्को कुरा के छ भने तपाईँले गठबन्धन हुँदा पनि यत्रो गठबन्धन र यत्रो सेक्रिफाइस गर्दा पनि मन्त्री हुन पाएका र नपाएका बिचको तपाईँले द्वन्द्व त त्यहाँभित्रै हरेक दलमा देख्नुहुन्छ नि त।
हो
तपाईँले
हो
मन्त्री भएर के गर्ने कुरा होइन, मन्त्रीमा कति कन्ट्रिब्युसन गर्न सकिन्छ भन्ने कुरा होइन, मन्त्री हुन न्यूनतम ल्यागत के चाहिन्छ भन्ने कुरा होइन, मन्त्री हुने कुरा छ, झन्डा उड्ने कुरा छ।
हो।
त्यसमा त स्वस्थ अस्वस्थ प्रतिस्पर्धा त हरेक राजनीतिक दलमा छ नि त। कतिपय अभि होइन
उहाँहरूले त यतिसम्म भन्नुभएको छ कि अब तुरन्त फर्किहाल्नुपर्छ भनेर हतार हतारमा हामीले चाहिँ मन्त्री पठाएका छौँ भन्नुभएको छ।
होइन, उहाँहरूले हतारमा होइन, सोची विचारी गम्भीर भएर पठाएको। उहाँ आफू जाँदा एकदम सोची विचारी अनि त्यहीँ भएको अर्को दलको साथी जाँदा भन्ने होइन।
तर उहाँको चाहिँ इच्छा थिएन अरे अहिले जानलाई चाहिँ, उहाँहरू लगायतका साथीहरूको चाहिँ।
होइन होइन होइन, इच्छा यस्तो, अब यस पार्टीको कसको इच्छा छ कसको इच्छा छैन, म त्यसको प्रवक्ता पनि होइन, होइन। त्यसो हुनाले त्यो यस पार्टीले गरेका निर्णय यस पार्टीले जान्ने हो। त्यसो हुनाले तर आक्रोश चाहिँ यस पार्टीभित्र मन्त्री पाउने र नपाउनेहरूको बिचका भर्सनहरू बाहिर जो डङ्काका स्वरमा आइरहेछन् त्यो चाहिँ हेर्न लायक छ। त्यसो हुनाले त्यसको बारेमा टिप्पणी गर्ने मेरो क्षेत्र अधिकार पनि होइन, म प्रतिनिधि पनि छैन।
हामी कहाँसम्म पुगेका थियौँ भने गठबन्धन चाहिँ धेरै लामोसम्म टिक्दैन भन्ने गठबन्धनभित्रकै दलहरूको एनालाइसिस थियो क्या, त्यो प्रक्षेपण थियो।
मैले त्यसो हुनाले होइन, एनालाइसिस त्यो चाहिँ प्रधानमन्त्रीलाई हेरेर उहाँको चाहिँ उहाँले चाहिँ गरिरहेको बिहेभियरलाई हेरेर बिर्स्यो त भरिरहेछ।
खोलो तर्यो लौरो बिर्स्यो पनि भयो अधिकृत समाजवादीका लागि चाहिँ पटक पटक।
त्यसो हुनाले हामी त के छ भने हामीले बनाइदिएको प्रधानमन्त्री हो, उहाँ कन्टिन्यू हुनुहुन्छ। बिचमा केही दिन बिहान चाहिँ हिँडेको छोरो कता बजार घुम्न गयो, दिनभरि हरायो, बेलुका फर्केर आयो जस्तो हो। गठबन्धनमा सामेल भएको यस पार्टी थिएन, रापपा हिँड्यो, यस पार्टी आएको छ भनेपछि प्रधानमन्त्रीजी त कन्टिन्युसन छ, प्रधानमन्त्री गठबन्धन बदल्दै आउनुभयो।
फेरि तपाईँहरूकै पार्टीका नेताहरूको पनि कटाक्ष के छ भने नेकपा एमाले कसैको प्राइभेट बेड सेयरिङ गर्दै हिँड्ने पार्टी होइन भन्ने खालका यी यावत कटाक्षहरूले त यसको मेजोरिटी पनि धेरै लामो जान्न कि भन्ने खालको पनि देखाउँछ क्या सिम्टम चाहिँ।
हजुर हजुर, होइन यस्तो हो, तपाईँलाई के छ भने अब राष्ट्रिय राजनीतिमा एक्लै दगुरेर लक्ष्य हासिल गर्न सकिन्छ र सबै प्रमुख प्रतिपक्ष लगायत सबै राजनीतिक दलहरूलाई एक ठाउँमा उभियाएर सबैसँग एक्लै कुस्ती खोल्छु भन्ने मान्यताबाट निर्देशित हुने हिसाबले आएका विचारहरू एउटा होलान्। तर यो त हामीले सरकार निर्माण गर्ने हिसाबले नै कार्यगत एकता गरेका हौँ त। यो त तपाईँले होइन आयु जान्छ नि अब यो त ठ्याक्कै अब
यसको आयु कहिलेसम्म त्यसो भए? ठ्याक्कै 1.5 महिना, 2 महिना,
बाँकी अवधि यसले यो गठबन्धन चलेर जान्छ, चल्छ, अरू विकल्पै छैन।
4 वर्ष चल्छ? त्यसको आधारहरू छन् हामीसँग ठ्याक्कै, किन कसरी चल्छ?
आधारहरू त आधार त्यही हो, आधारहरू त्यही सिएमपी हो, त्यही हो हाम्रो रोड म्याप। तपाईँले हुँदै नभएको, बहसै नभएको, कन्टेन्टमै नभएको कुरा चाहिँ आधारभित्र खोजेर चाहिँ यस्तै भएन नि त। तपाईँले भने जस्तो कुनै जेन्टलम्यान एग्रिमेन्ट पावर सेयरिङको इन्टरनल भएको होला नि, त्यो के हो भन्ने प्रसङ्गबाट कुरा गरेको हुनसक्छ होइन, त्यसमा कुनै लिखित
हो, होइन, फेरि 15 महिनापछि अझ प्रधानमन्त्री बन्ने लोभ पलायो भने त प्रचण्डजीलाई त्यस पछाडिको समीकरणको त भविष्य त गाह्रो छ, समस्या छ।
त्यो छलफल होला नि त, त्यसको छलफल होला नि, त्यसको कुनै मोरल ग्राउन्ड होला नि त।
फेरि केही दृष्टान्त पनि छन्, तपाईँहरू त नेकपै बनेर आउनुभएको हो नि त होइन, एकपटक त दुई पार्टीहरू एकजुट भएर आउनु भएको होइन,
होइन होइन होइन, त्यो हामी भन्न सक्दैनौँ। व्यक्तिको हामीले जिम्मा लिन सकेन। व्यक्तिले अब म नसक्ने भए तिमीलाई छोडेर म अर्कोसँग लगनगाँठो गर्छु भनौँ भने त्यसको जवाब तपाईँले के दिनुहुन्छ?
त्यो नआउला भन्न सकिन्न होइन।
सम्भावना सबै छन् राजनीतिमा, तर के छ भने अबको 84 भनेको नयाँ निर्वाचनमा जाने वर्ष हो, निर्वाचनको वर्ष हो। हामी त एक्लै निर्वाचनमा जाने भनेर हाम्रो सङ्गठनात्मक संरचना, वैचारिक दिशाको आलोकमा सङ्गठनात्मक संरचना मिलाएर पार्टीलाई अपडेट गरेर अगाडि गइरहेका छौँ नि त। हामी त जाने त्यहाँ हो नि त। हामी 84मा जाने भनेको चुनावका लागि मात्रै जाने। नेकपा एमाले मिसन 84 कुरा गर्दाखेरि मान्छेले आक्रमण गरे, मिसन 84, मिसन 84 भएन भने 84मा गएर अनि 89 भन्ने भने। हाम्रो मिसन 84 हामीले भनेको कुरो के हो भने नेकपा एमाले राष्ट्रिय शक्ति त हुँदै हो आज, त्यो राष्ट्रिय शक्तिलाई एउटा निर्णायक शक्तिका रूपमा त्यसलाई विस्तार र विकसित गर्ने गरी हामी चाहिँ जाँदैछौँ भनेर भनेको। त्यसैले हामी त के ढुक्क छौँ भने अब जे समझदारीमा प्रधानमन्त्रीजी हिजो प्रधानमन्त्री हुनुभएको हो, बिचमा उहाँले काफी एक्सर्साइज गरेर, काफी अनुभूत गरेर, वर व्यवहार अनुभूत गरेर पाकेर उहाँ चाहिँ के आउनु भएको छ। त्यसो भएको हुनाले अब फेरि यहाँ चाहिँ फुत्त फ्लाइ गरेर हिँड्दा उहाँको राजनैतिक डिग्निटीमा पनि प्रश्न उठ्न सक्छ। मलाई त्यस्तो होला जस्तो लाग्दैन।
एउटा कुरा नि, संसदमा विश्वासको मत लिँदै गर्दाखेरिको दृश्य त यहाँले नजिकबाट राम्रोसँग हेर्नुभयो।
हजुर हजुर, हो, एकदम राम्रो।
त्यति बेला चाहिँ प्रतिपक्षी दलका नेता पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र तपाईँका पार्टी अध्यक्ष केपी शर्मा ओली बीच केपी शर्मा ओलीले रोस्ट्रमबाट पटक पटक देउवालाई घचघचाएको एउटा प्रसङ्ग, छलफल गरौँ, बोल्नै नमिल्ने, छलफलै गर्न नमिल्ने भन्नेसम्म पनि हुन्छ भनेर गरेको एउटा कुरा।
हो।
एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र पाण्डेले दिएको डोज प्रचण्डलाई अर्को, र त्यसपछि प्रचण्ड बोल्दै गर्दाखेरि उहाँको मनमा र उहाँको अनुहारलाई चाहिँ स्टडी गर्दाखेरि उहाँमा देखिएको हताशपनले पनि अब मेरो यो अन्तिम पटक हो, अब पनि मैले चाहिँ समस्या पार्न खोजेँ भने म सकिएँ, म बर्बादीको दिशामा जान्छु भन्ने खालको उहाँको चित्रले देखाउँथ्यो। त्यसैले पनि के आकलन भयो भने अब प्रचण्डले बदमासी गर्नुभयो भने नेकपा एमाले र नेपाली कङ्ग्रेसको हिजो माओवादी र कङ्ग्रेस मिलेर वाम लोकतान्त्रिक गठबन्धन बन्न सक्ने, दुई ठुला पार्टी मिलेर वाम लोकतान्त्रिक गठबन्धन नबन्ने भन्ने खालको तपाईँहरूकै आम नेता कार्यकर्ताहरूको भर्जन आयो, के भन्नुहुन्छ?
अब त्यो सुन्दा जति कर्णप्रिय छ नि, निकै स्वादिष्ट वाम लोकतान्त्रिक, योभन्दा कर्णप्रिय के हुन्छ?
शेरबहादुर तामाङजीले अस्ति यहीँ आएर स्थायी कमिटी सदस्य उहाँ पनि पार्टीको त्यो रहर गर्नुभयो क्या।
होइन, अनि सुन्नु न, ठिक छ, ठिक छ, होइन ठिक छ, त्यो कर्णप्रिय सुनाउँदाखेरि हाई हाई होला, वामपन्थीको सरकार कस्तो कर्णप्रिय छ अर्को।
हो,
तर म के भन्छु भन्दाखेरि
दुई ठुला दलको सरकार मेजोरिटी ससानाहरूलाई चाहिँ किनारा भन्ने खालको पनि त राम्रै सुनिन्छ नि सुन्दाखेरि, होइन?
कर्णप्रिय, यी तिनटै कर्णप्रिय छ। तर म के भन्छु भन्दाखेरि
84मा फेरि सँगसँगैको यात्रा भन्दा त झनै कर्णप्रिय सुनिन्छ।
अनि 84को आम चुनावमा त मैले बुझेको र यदि मलाई कुनै भ्रम छैन भने एमाले भर्सेस काङ्ग्रेस, काङ्ग्रेस भर्सेस एमाले नै हो।
अह
मैले यो किन भनेको भन्दा आजको नेपाली राजनीतिको कन्टेन्ट्समा एमाले भर्सेस काङ्ग्रेस, काङ्ग्रेस भर्सेस एमाले अथवा प्रमुख प्रतिद्वन्द्विता उनीहरूको बिचमा हुन्छ, चुनाव उनीहरूको बिचमा हुन्छ, अरू त साइड लागेर आउने हुन्। अघि भन्नु नि फलानु दलको नेताले निकै कटाक्ष गर्नुभयो, कटाक्ष गर्नुभयो कि रोदन गर्नुभयो?
हो,
मैले त रोदन गरेको देखेँ।
लेखकजीले त भन्नुभयो धोका पाएकाहरू एक ठाउँमा उभियो भने के हुन्छ प्रधानमन्त्रीज्यू?
होइन होइन, त्यो त टिट फर ट्याट, त्यो ट्याक्टिकल एउटा मुभ एउटा हानिदिउँ नि त, शान्त पोखरीमा एउटा ढुङ्गा हानिदिउँ नि त भने जस्तो त्यसले ल्याउँछ नि एउटा छलाङ, एकछिनको लागि तरङ्ग पैदा गर्छ नि।
तर खालि कुरो के हो भनेदेखि कसैको रोदन थियो हामीलाई छोडेर हिँडे कि एक्लै, हामीलाई बिचै बाटोमा छोडेर भन्ने रोदन पनि सुने मैले। तपाईँले कटाक्ष भन्नु, मैले रोदन भन्छु त्यो। त्यसो भएको हुनाले कुरो के हो भन्दाखेरि असम्भव त होइन, राजनीतिमा असम्भव भन्ने कुरा हुँदैन।
त्यो असम्भव हो राजेन्द्र सर, यो चाहिँ
राजनीतिमा म असम्भव भन्न सक्दिनँ, सबै चिज सम्भव हुन्, तर परिस्थितिले, यो परिस्थितिले त्यो अनुमति दिँदैन, आजको परिस्थितिले त्यो अनुमति दिँदैन।
भनेपछि बेला नभएको हो।
आजको जो समाजको ऐतिहासिक विकास क्रममा जसरी समाज सोसाइटी चाहिँ विकास भएर गइरहेछ, त्यसले पनि त्यो आज त्यो ठाउँमा पुग्न अनुमति दिइरहेको मैले देख्दिनँ। त्यसो भएको हुनाले हुँदै हजुर हजुर
नेकपा एमाले र नेपाली कङ्ग्रेस मिलेर सँगसँगै गएर 84मा निर्वाचन लडेर दुवै दलले आधा आधा कार्यकाल सरकार चलाउने, राम्रा काम गर्ने, देशकै विकास गर्ने, मुलुककै सेवा गर्ने, जनतालाई तपाईँले भने जस्तो समाजवाद उन्मुखतर्फ लैजाने भनेर सही मनका साथ काम गर्ने हो भने त साना साना यी एकदम चाहिँ त्यो च्याखे थाप्नेहरूको त पत्तासाबै हुने थियो र दुई ठुला दलहरूको हर्ताकर्ता हुने थियो, देश त समुन्नत दिशातर्फ जान्थ्यो नि।
हजुर हजुर हजुर
त्यो कल्पना गर्ने मान्छेहरू पनि छन् क्या धेरै राजनीतिमा।
यो नारा होइन, यो चाहिँ यो एउटा ट्याक्टिकल कुरा भयो क्या यो, चाहे त नेपाली कङ्ग्रेसको तर्फबाट होइन, अप्ठ्यारोमा होइन, अप्ठ्यारो अवस्था होइन, बुझेँ मैले, अप्ठ्यारो अवस्थामा छ भने वर्तमान गठबन्धनले नै मुलुकको चाहिँ स्थिति अप्ठ्यारो छ भने तपाईँले एउटा मुलुकको तस्बिर झल्कने गरी तपाईँले कुनै श्वेतपत्र जारी गर्न सक्नुहुन्छ, प्रमुख प्रतिपक्षी सहित छलफल बहस गर्न सक्नुहुन्छ।
मुलुक अप्ठ्यारो अवस्थामा छ, गाह्रो अवस्थामा छ, नेपालका राजनीतिक दल मिलेका पनि छन् होइन, अर्थतन्त्र निकै जटिल अवस्थामा छ।
मेरो आदरणीय अध्यक्ष केपी शर्मा ओलीले शेरबहादुर देउवालाई पटक पटक भनेको कुरा चाहिँ के हो भने मुलुक अप्ठ्यारोमा छ, तपाईँ अहिले भर्खरै सत्ताबाट बहिर्गमन हुनुभयो, तर प्रमुख प्रतिपक्ष र अहिलेको सत्ता गठबन्धनको बिचमा पनि नेसनल इस्युहरूमा छलफल हुन जरुरी छ, बस्न जरुरी छ र एउटा कमन साझा धारणा बनाउन जरुरी छ।
हो।
कमन इस्युहरू त हुन्छ नि त गभर्मेन्ट र प्रमुख प्रतिपक्षको देशमा, जस्तो परराष्ट्र नीतिको बारेमा, अर्थशास्त्रमा जुन खालका क्राइसिसहरू आइरहेछन् त्यसको म्यानेजमेन्टको सन्दर्भमा, या पोलिटिकल स्ट्याबिलिटी नभएको कारणले समाजमा जुन खालको अराजकता, जुन खालको चाहिँ विशृङ्खलताहरू चाहिँ बढिरहेछन्, त्यसलाई चाहिँ सन्तुलित र त्यसलाई नियन्त्रण गर्नका निम्ति समग्र नेपालको पोलिटिकल फोर्स चाहिँ एक ठाउँमा आएर एउटा कमन एजेन्डा तयार गर्नु पनि पर्छ। त्यसको निम्ति शेरबहादुरज्यू के कुरै नगर्ने त भन्ने हिसाबले आएका कुरा हुन्।
प्रचण्डलाई त ससङ्केत तुल्यायो नि त्यही डायलगले चाहिँ, बरु विश्वासकोमा नदिने भए नदिनुहोस् भनेर उहाँले रोस्टरमै गएर पछि भन्नुभयो होइन, बताउनु भयो।
त किन तुल्याउँदैन प्रचण्डजीलाई कुनै ससङ्केत तुल्याउँछ त्यो उहाँले होइन, उहाँले मिल्ने भने मिल्नुहोस् न त, मिलेर देखाउनुहोस् भनेको, मसँग त मिल्न सक्नु भएन।
हो।
त्यो दुइटै एङ्गलबाट हेर्न सकिन्छ नि। म यति चाहिँ उ छोरो त मसँग त तपाईँहरू मिल्न सक्नु भएन, मेरा चारतिर हातखुट्टा बाँध्नुभयो भने एमालेसँग तिमीहरू मिल्न सक्छ, मिलेर देखाउ नि त भन्ने पनि त्यो पनि एउटा सेटारिकल जवाफ हो त्यो। त्यसको चाहिँ खासै एउटा मञ्चमा रमाइलो हुन्छ, एक्लै अर्कालाई कटाक्ष गर्दाखेरि रमाइलो मान्छ, किनभने आफ्ना आफ्ना समर्थकले ताली बजाउँछ नि त।
हो।
तर त्यसको चाहिँ न त गन्तव्य हुन्छ न त कुनै त्यसको सार हुन्छ। तर के छ भने तपाईँले भने जस्तो नेसन चाहिँ एउटा नयाँ क्राइसिसमा गएको अनुभूति हामीले गरेका हौँ भने त्यो क्राइसिस के हो, राज्यको तर्फबाट एउटा व्हाइट पेपर सार्वजनिक गर्नु पनि सकिने भयो र त्यसलाई अथवा कमन इस्युहरू तयार गर्न सकिने भयो। त्यसमा प्रमुख प्रतिपक्ष सहित अरू प्रतिपक्षीहरूसँग समेत छलफल गरेर न्यूनतम ब्यारोमिटर चाहिँ यहाँभन्दा तल चाहिँ ओर्लिन मिल्दैन। यसलाई चाहिँ हामीले राज्य सञ्चालनको एउटा रोडम्याप बनाऊँ। पोलिसी आफ्नो आफ्नो कुरा हो, नीति आफ्नो आफ्नो कुरा हो, आम फ्रेमवर्कमा चाहिँ यसरी जाउँ भनेर बहस गर्न खोजेको देखेँ मैले चाहिँ मेरो अध्यक्षको।
अब अन्ततिर चाहिँ जस्तो हाम्रो अर्थतन्त्रको जगमा टेकेर बजेट आउनुपर्ने कुरा र भनौँ न नीति तथा कार्ययोजनाहरू आउने कुराहरू हुनुपर्ने हो खासमा, तर आज हाम्रो अर्थतन्त्र अप्ठ्यारो अवस्थामा छ, उत्पादन घटेको छ, जमिन बाँझा छन्, दक्ष जनशक्ति विदेश पलायन हुँदैछ, तर हाम्रो बजेटमा र हाम्रो पेपरमा के आउँछ भने सामाजिक सुरक्षा भत्ता 4000बाट 6000 पुर्याइनेछ होइन, 6000बाट 8000 पुर्याइनेछ भन्दाखेरि यो आन्तरिक लोकप्रियताका लागि र यो प्रतिस्पर्धाका लागि मात्रै यो देशको राजनीति हुने भयो।
हजुर
हाम्रो जग के हो, हामी त्यो जगलाई र त्यो धरातललाई बिर्सेर झन् मुलुकलाई अप्ठ्यारो स्थितिमा ढकेल्दैछौँ। पुँजीगत खर्चको अवस्था हेर्दा आज दयनीय छ। ऋण 24 खर्ब पुगिसक्यो, आउने ऋण चाहिँ त्यसैको सामा ब्याज तिर्न ठिक्क छ भन्दा यो जटिल परिस्थितिका बीचमा चाहिँ अब चाहिँ एउटा नयाँ फ्रेमवर्कमा चाहिँ काम गर्नुपर्छ र मुलुकलाई निकास दिनुपर्छ भन्ने कुरामा सत्तापक्ष होस् वा प्रतिपक्ष होस् गम्भीर बन्न जरुरी छैन सर?
मैले अघि त्यति नै लामो बताइसकेँ त, गम्भीर बन्न जरुरी छ। देश सङ्कटको दशा हो, त्यसो हुनाले मुलुकको आर्थिक अवस्था भयावह छ।
धरातल एकतर्फ छ, जग एकातिर छ, हामी चाहिँ अर्कोतर्फ स्ट्यान्डमा गइरहेछौँ क्या, स्टन्टमा।
अहिले तपाईँले अर्थ मन्त्रालय र योजना आयोगबाट नै तपाईँले प्रत्येक मन्त्रालयलाई दिएको सिलिङ धेरै घटाएर सिलिङहरू दिएको छ। यसको कुरो के हो भन्दा सिलिङ घटाएर दिएको छ भन्दा तपाईँसँग अर्थतन्त्र कमजोर छ भन्ने नै हो।
कमजोर छ हो।
त्यहाँ सिलिङहरू घटेर आइरहेछ। प्रत्येक मन्त्रीहरू अहिले केही गर्न भनेर गएका साथीहरू समेत पैसो घट्ने भयो, सिलिङ घट्यो, कसरी बढाउने भन्नेमा चिन्तित छन् रातो दिन भनेपछि त्यसमा त मैले अघि भने कि त्यस्ता जेन्युन नेसनल रेसनल
तर संसद चाहिँ विभिन्न बहानामा बन्द छ।
अब यो चाहिँ मैले भने त्यसरी नहुने विषयमा चाहिँ बहस गरिरहेछ भनेर भने मैले।
एक्सर्साइज संसदको हेर्नुहोस्।
त्यस कारणले यसमा जरुरी छ प्रमुख प्रतिपक्ष सरकार सबै एक ठाउँमा बसेर यसको बारेमा चिन्तन गर्न जरुरी छ। त्यसमा म सहमत छु तपाईँले भनेको कुरामा। त्यसैले मैले अघि पनि यो विषयहरू राखिसकेँ। अब त्यसको निम्ति अहिले एक दुई दिन त अब सत्ता छोडेको, नयाँ सरकार बनेको आरोप प्रत्यारोप होइन चाहिँ कटाक्ष यी कुराहरू हुन्छन् केही समयका निम्ति। तर मलाई लाग्छ यो चाहिँ केही समयपछि यो पानीको फोका जस्तो सुक्छ, मान्छे आफ्नो साइजमा आउँछन् र यसले चाहिँ एउटा गति लिन्छ, लिनै पर्छ, नभए चाहिँ यो राष्ट्रलाई असफल हुनबाट जोगाउनु सत्तापक्ष पनि र प्रमुख प्रतिपक्षको पनि एउटा गम्भीर दायित्व उनीहरूको बिचमा छ। त्यसै छलफल जरुरी छ भन्ने हो।
हस्, महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
ल, धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा मुलुकको समसामयिक राजनैतिक घटनाक्रमकै पेरिफेरीमा रहेर बहस गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।